त्यो 85 वर्षको पसिनाको सुगन्ध आज यो मञ्चमा प्राप्त भएको अनुभूति गरिरहनु भएको छ। त्यस्ता आदरणीय व्यक्तित्व रामप्रसाद काफ्ले, म मेरो जिम्मेवारीतर्फ प्रवेश गर्दछु। कार्यक्रममा मैले सम्मान गर्नुपर्ने मेरा आदरणीय धेरै सरहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म मेरो भूमिकातर्फ केन्द्रित हुन चाहन्छु। यो आज निकै ठुलो कार्यक्रम भनेर मैले देखिरहेको छु, किनभने हाम्रो उत्तरी मोरङको लागि, उत्तरी मोरङको यो माटोलाई मलिलो उर्वर बनाउनका लागि र यो क्षेत्रमा हाम्रो सभ्यतालाई समृद्ध बनाउनका लागि योगदान पुर्याउने व्यक्तित्वका बारेमा लेखिएको कृतिको यहाँ विमोचन भएको छ र यो कृति तपाईँ हाम्रो हातमा आइपुगेको छ, सेवाका सारथी रामप्रसाद काफ्ले। यो कृति यस रूपमा आउन विशिष्ट व्यक्तिहरूको भूमिका छ। म जहिले पनि यहाँ तपाईँहरूका अगाडि यो कृति लिएर जो आउनुभयो, पछाडिपट्टि एकजना व्यक्तित्व हुनुहुन्छ जसले निरन्तर रूपमा समाजमा गुणात्मक योगदान पुर्याउने, समाजका लागि निश्चित मार्ग प्रशस्त गर्ने, समाजलाई आलोक छर्ने त्यस्ता व्यक्तिहरूलाई प्रकाशमा ल्याइराख्नु भएको छ। जो प्रकाशित हुनुहुन्छ उहाँहरूको योगदानलाई अक्षर बनाउनु भएको छ, पुस्तक बनाउनु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ अनिल पौडेल। अनिल पौडेलले गुरुत्तम कार्य गर्नुभएको छ र आज रामप्रसाद काफ्ले जो एउटा व्यक्ति प्रतिभा हुनुहुन्छ, उहाँ व्यक्ति प्रतिभालाई एउटा पुस्तक बनाएर तपाईँ हाम्रो अगाडि सार्वजनिक गर्नुभएको छ। म प्रथमतः यस पुस्तकका सम्पादक आदरणीय अनिल पौडेल सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। यही माटोमा उहाँले करिब 8 वर्ष अगाडि हुनुपर्छ डाक्टर टङ्कप्रसाद नेउपानेलाई शिखर पुरुषका रूपमा अभिनन्दन गर्नुभयो, गराउनुभयो। लेखनाथ घिमिरे सरलाई लगभग 2